भन्दा ठुलो बडाहरू जति पनि यो किराँत याक्थुङ चुम्लुङ, त्यसै गरी वनेम सङ्घका जति पनि अध्यक्षहरू, जति पनि यहाँ पाल्नुभएका महानुभावहरू हुनुहुन्छ, सबैलाई पनि धेरै धेरै धन्यवाद। आज यसरी तपाईँहरू भेला भएर यसरी हौसला दिनुको लागि मलाई एउटा सम्मान यति ठुलो गरिदिनु भयो, त्यसको लागि हृदयबाट धेरै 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 धन्यवाद। यस्तो व्यस्तताको समयमा पनि तपाईँहरू आइदिनु भयो। मैले सोचेको थिइनँ यति धेरै तपाईँहरूले मलाई सपोर्ट गर्नुभएको रहेछ हङकङबाट। त्यसको लागि सबैलाई फेरि पनि हृदयबाट धन्यवाद भन्न चाहन्छु। अनि The Voice of Nepal season 2 को विजेता हुन पुगेको थिएँ र त्यसमा पनि हङकङबाट मलाई धेरै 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 सपोर्ट आएको थियो, त्यो मैले थाहा पाएँ। त्यसको लागि तपाईँहरू सबैजनालाई धन्यवाद। र हङकङ चाहिँ हाम्रो प्रोग्राम हिजो भएको थियो, जुन चाहिँ LG night programme थियो, उहाँहरूले बोलाइदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु यहाँबाट। र हिजोको कार्यक्रम सायद तपाईँहरू कतिजना आउनुभएको थियो, कतिजना आउनुभएको थिएन व्यस्तताको कारणले गर्दाखेरि। हिजो कार्यक्रम राम्रै सफल नै भयो र हङकङमा यति राम्रो अडियन्स र यति सबैजना मान्छेहरू राम्रो हुनुहुन्थ्यो होइन। कार्यक्रम गर्नु चाहिँ एकदमै धेरै रमाइलो लाग्यो यहाँनिर। सो फेरि फेरि पनि हङकङ आउँ जस्तो लाग्यो। र त्यसै गरी म आज यहाँनिर सबै हाम्रो लिम्बू दाजुभाइ, आमा बुवाहरू सबैजना हुनुहुन्छ। सो त्यही कारणले गर्दाखेरि म मेरो वनेम, म चाहिँ राम लिम्बू वनेम फागु हो। त्यसै गरी मेरो पुर्खा बाजेलाई, बोजूलाई पनि यहाँबाट सम्झिन चाहन्छु। त्यसै गरी मेरो आमा, मेरो बुवा सबैलाई पनि यहाँबाट सम्झिन चाहन्छु। र उहाँहरूकै आशीर्वाद, पितृ पुर्खाकै मायाले गर्दाखेरि आज वनेम फागु एउटा लिम्बूको छोरा भएर जन्मिएँ र जन्मिएर सारा तपाईँहरूको माया पनि पाउन सफल भएँ। त्यसमा एकदमै धेरै गौरव महसुस गर्छु। सारा नेपालीले पनि सपोर्ट गर्नुभयो, अनि त्यसको लागि धेरै धेरै धन्यवाद। र Voice of Nepal season 2 मा होइन, मसँगै मेरो सोल्टी पनि थियो विकास लिम्बू होइन, उहाँलाई पनि तपाईँहरूको धेरै सम्झना छ भनिदिन्छु म। उहाँ यो कार्यक्रममा हुनुहुन्न, तर फेरि पनि पक्कै पनि तपाईँहरूको मायाले उहाँ यहाँ आउनुहुनेछ। र विकास पनि एकदमै राम्रो गाउनुहुन्छ उहाँ पनि होइन। उहाँ चाहिँ मेरो एकदमै सोल्टी नै पर्नुहुँदो रहेछ, किनकि मेरो दिदी चाहिँ तुम्बापोसँग चाहिँ बिहे भएको हो, अनि मेरो सोल्टी नै पर्नुहुन्छ। तर आज म यहाँ एक्लै छु, तर उहाँलाई मैले सम्झिरहेको छु। र त्यसै गरी अब तपाईँहरूको यो सम्मान बिर्सिने छुइनँ। हङकङ एकदमै धेरै रमाइलो भयो, यहाँ आएर एकदमै धेरै तपाईँहरू सबैसँग भेट्न पाएँ। Voice of Nepal season 2 ले मलाई विजेता मात्रै होइन, मेरो सबै सम्बन्ध गाँसिदिनु भयो। मलाई चाहिँ पहिला कस्तो लाग्थ्यो भन्दाखेरि वनेम फागु चाहिँ कोही छैन, म मात्रै छु जस्तो लाग्थ्यो, हाम्रो परिवार मात्रै हो जस्तो लाग्थ्यो, कहीँ पनि ठोकेको थिएन। तर यो कार्यक्रमबाट यति धेरै आफन्तहरू, यति धेरै चिनियो मान्छेहरू होइन, म आफै छक्क परेँ होइन, यति धेरै हुनुहुँदो रहेछ भनेर। अनि त्यो चाहिँ एकदमै धेरै मलाई छक्क लाग्यो। र कतिजना एकअर्कामा हाम्रो चिनजान थिएन र यो सोले गर्दाखेरि पनि सम्बन्ध कति धेरै गाँसियो, त्यो कुरा पनि सुन्नुमा आयो। त्यसको लागि होइन भोइस अफ नेपाललाई धेरै धेरै धन्यवाद। त्यही नै एउटा ठुलो पुरस्कार हो, सबैहरूसँग सम्बन्ध गाँसिनु नै, यसरी चिनजान हुनु नै। सो त्यसको लागि भोइस अफ नेपाललाई पनि धन्यवाद भन्न चाहन्छु। र फेरि फेरि पनि तपाईँहरूको माया साथ सधैँ पाऊँ। एउटा शिखरमा पुगेको छु, अघि भन्नुभयो, र शिखरमा अडिराख्नु चाहिँ धेरै गाह्रो छ। अनि म एकदमै धेरै तपाईँहरूको माया साथ लिएर सधैँ पनि यसलाई आफ्नो साथमा राखेर चाहिँ शिखरमा बसिराख्ने कोसिस गर्नेछु र तपाईँहरूले पनि सधैँभरि साथ र माया दिनुहोला भन्न चाहन्छु। अन्तिममा जाँदा जाँदै एउटा गाना त सुनाउनै पर्छ मैले होइन, किनभने अब म्युजिक ट्र्याक छैन, तर पनि एउटा गाना अब तपाईँहरू बस्नुभएको छ, अब म गाएर यहाँसम्म पुगेको हो, एउटा गाना चाहिँ गाउनुपर्छ।
होइन, दुइटै गाउनुपर्छ, दुई तिनवटा गाउनु पर्यो, एउटाले मात्रै कहाँ पुग्छ?
अब लिम्बू गाना चाहिँ गाउन आउँदैन होला मलाई, लिम्बू नै गाना चाहिँ लिम्बू भाषा पनि त्यति मजाले बोल्न आउँदैन, किनभने मेरो आमा चाहिँ शेर्पा हुनुहुन्छ, ड्याडी चाहिँ लिम्बू, अनि कहिले पनि घरमा लिम्बू भाषा बोलिएन, त्यही कारणले गर्दाखेरि कानले नसुनेको कारणले गर्दाखेरि पनि त्यो बोल्न नआएको होला। त्यसको लागि चाहिँ माफी चाहन्छु, तर सिक्नेछु फेरि पनि एक दुईवटा शब्द तपाईँहरूसँग भेटघाट हुँदै गएपछि चाहिँ अलिक टुक्रा टुक्रा सिकिन्छ होला। सो त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। र एउटा गाना चाहिँ म तपाईँहरूलाई हङकङमा आएको छु, एउटा हङकङकै गाना जुन चाहिँ एउटा पुरानो गाना थियो त्यो अलिकति सुनाउन चाहन्छु एक टुक्रा। तपाईँहरू विदेशमा आउनुहुन्छ अनि यो गाना म तपाईँहरूलाई सुनाउन चाहन्छु। विदेशिनु लेखियो कर्मैमा भला रोपी नबोला मर्मैमा, विदेशिनु लेखियो कर्मैमा भला रोपी।
होइन, ढुङ्गाको छ पनि आउला माया, नमरे म पनि हङकङ पोखरा, निर्मोही आफ्नो कोछरा, ए हङकङ पोखरा, निर्मोही आफ्नो कोछरा। Thank you so much, धेरै धेरै धन्यवाद। यो गाना चाहिँ हिजो मैले प्रोग्राममा गाउँछु भनेर सोचिरहेको थिएँ, तर समय पुगेन, सो गाउनु पाइएन। अनि हिजो चाहिँ समय थोरै भएको थियो, त्यही कारणले गर्दा तिनवटा मात्रै गाना गाउनु पाएँ। अब नेक्स्ट टाइम फेरि पनि हङकङ तपाईँहरूले बोलाउनु भयो भने एकदम धेरै धेरै गाना लिएर आउनेछु, लिम्बू गाना पनि सिकेर आउनेछु तपाईँहरूको सामुमा। अनि
अर्को गीत पनि छ, अर्को गीत।
हुन्छ, एउटा गाना कुन सुन्नु चाहनुहुन्छ, म त्यही सुनाउँछु तपाईँहरूलाई। हुन्छ, म साइली गाना एक टुक्रा सुनाइदिन्छु है त तपाईँहरूलाई सबैजनालाई। यो गाना चाहिँ तपाईँहरूले धेरै धेरै मन पराइदिनु भएको थियो। अनि यो गाना गाउँदाखेरि सबैजनाले मलाई एकदमै धेरै सपोर्ट पनि गर्नुभयो। अनि विदेशमा बस्नुभएको सबैको मन छुएको थियो भन्ने सुनेको थिएँ मैले। त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। र यो गाना एक टुक्रा गाउन चाहन्छु है सबैको लागि। सुन साइली साइली, निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली, निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली, कुलोमा पानी कलल, गाउँघरको तस्बिर झलल। सुन साइली साइली, पिँढीमा जातो घर र झर्दो आँसु बरर। सुन साइली साइली, परदेशबाट म आउला। सुन साइली साइली, 40 कटेसी रमाउला। सुन साइली साइली, परदेशबाट म आउला। सुन साइली साइली, 40 कटेसी रमाउला। Thank you so much.
एउटा होइन, अरू छ? अझ एउटा? अझ एउटा? यो जिन्दगानी?
ट्र्याक छैन, गिटार छैन है। गिटार भएको भए चाहिँ रमाइलो हुन्थ्यो होला। त्यत्तिकै सुरताल, त्यो स्केल बिना गाउनु चाहिँ एकदम गाह्रो हुन्छ। म चाहिँ त्यो म्युजिक आएपछि मात्रै जोस आउँछ क्या फेरि मलाई त्यत्तिकै गाउनु चाहिँ। सो त्यही कारणले गर्दाखेरि छैन, त्यसको लागि माफी चाहन्छु। अब नेक्स्ट टाइम फेरि अब ब्यान्डसँग आउँदाखेरि चाहिँ एकदमै सबैको लागि गाउनेछु भन्न चाहन्छु। धन्यवाद धेरै धेरै।
यो जिन्दगानीहरू।
धन्यवाद, राम लिम्बू भाइ। यो गीत सुन्दाखेरि विदेश हिँड्नु हाम्रो पनि रहर थिएन, तर बाध्यता छ, होइन? के गर्नु, हामी बाहिरै छौँ र हामीलाई नै धेरै मन छोयो यो गीतले चाहिँ। सायद त्यसै जितेको होइन होला यति धेरै नेपालीहरूको मन भन्ने कुरा यो भर्खरैको आवाजले पनि हामी अन्दाज गर्न सक्छौँ। र किराँत याक्थुङ चुम्लुङ हङकङ तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँलाई दिएको जिम्मेवारी, तपाईँको काँधमा राखेको जिम्मेवारी, नेपाली गीत सङ्गीतको जिम्मेवारी पुरा गर्नुहोला भन्ने शुभकामना व्यक्त गर्दै, यस कार्यक्रम पछाडि पनि हाम्रो अर्को ओएनएम परिवारको केही कार्यक्रम छ। ओएनएम परिवारलाई फेरि पनि माफी चाहन्छु, हामीले चाहिँ धेरै समय चाहिँ हामीले नै लिइदियौँ, होइन? किराँत याक्थुङ चुम्लुङलाई नै दिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू नै उपस्थितिमा पनि धेरै छ, होइन? र राम लिम्बू अघि पनि कता कता निस्क्यो, राम लिम्बूको चाहिँ नि आदि उदि कुरामा पनि सायद ओएनएम फ्यामिलीको ठुलो योगदान छ, हाम्रो पनि छ, हैन, हामी सबैको छ। र यस कार्यक्रम, औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुन म यस कार्यक्रमका अध्यक्ष कमल कुमारी वनेम हसुलीज्यूलाई अनुरोध गर्दै किराँत याक्थुङ चुम्लुङ हङकङका म सचिव र पङधाक कान्छा भनेर म भन्ने गर्छु। तपाईँहरूमाझबाट म बिदा चाहन्छु र फेरि पनि मेरो व्यक्तिगत तर्फ र किराँत याक्थुङ चुम्लुङ हङकङको तर्फबाट तपाईँलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै म यस औपचारिक कार्यक्रमको माइक्रोफोन हाम्रा यस सभाका अध्यक्ष कमल कुमारी वनेमज्यूलाई म हस्तान्तरण गर्दछु। नमस्ते, सेवारो।
सेवारो। आइन कन किराँत याक्थुङ चुम्लुङले चोगबा इङथाक नजन थिम्बेन ओ थिम्बेनले तुम्दरे केजोक्मा थामेन्दिङ पानु यम्मा आम्मा आसारमती ओख्राबु हेक्याङ कन थिम्बेन ओ तरे केयुङबा केरेक केरेक तुतु तुम्याङहाङ आदाङबा आदाङमासे हेक्याङ केरेक सयङलाम तक्मिङ केजोक्पा आदाङबासे ओ। हेक्याङ आइम्बा कन थिम्बेन ओ कन थिम्बेनले पङलाङ जोक्मा भाङ आनगे उछिङले लाङदाक जोक्नो तावामेङ केजोक्पा केरेक आदाङबा आदाङमासे ओ किराँत याक्थुङ चुम्लुङलु सोरी इङ्गा असली वनेम लाम्बा लुङमेन्दिङ सेवा तोन्दुङलु। सेवारो। आजको यस भेटघाट तथा सम्मान कार्यक्रममा प्रमुख आतिथ्य आसन ग्रहण गरिरहनुभएका मेरो आमा आसारमती ओख्राबु र विशेष अतिथि र विशेष गरेर आजका यस कार्यक्रम भेटघाट तथा सम्मान, हामीले कसलाई सम्मान गर्यौँ र को हुनुहुन्छ भने, वंशको हिसाबमा हेर्नु पर्दाखेरि मेरो आफ्नै काका राम लिम्बू। म लिम्बू मात्रै भन्न चाहदिनँ, उहाँलाई राम वनेम लिम्बू भन्न चाहन्छु। किनभनेदेखि म किराँत याक्थुङ चुम्लुङ हङकङको अध्यक्षको हैसियतले, किनभने हामीलाई सयङहरू चाहिन्छ, सयङ हामीले छुट्याउनु पर्ने हुन्छ। त्यसैले सबैले लिम्बू, मलाई अलिकति गुनासो, अब यहीँबाट गरी पठाउनु पर्दाखेरि चाहिँ मेरै माइती क्रान्ति सुब्बाज्यूलाई अहिले लाइभमा हुन्छु, म छु, उहाँकै लाइभमा छु। त्यसैले उहाँलाई म एकदमै यो अन्तर्हृदयदेखि म अनुरोध गर्न चाहन्छु, क्रान्ति सुब्बा मात्रै होइन, क्रान्ति वनेम सुब्बा हो। क्रान्ति वनेमलाई म जसरी पनि क्रान्ति वनेम लेख्नको लागि पनि एकदमै यो म अनुरोध गर्छु। किनभने हामीलाई, म चुम्लुङमा धेरै लामो हङकङको चुम्लुङमा मैले काम गरेको छु। त्यतिखेरको यो मेरो भोगाई र मैले गर्दै आउँदाखेरिको मेरो अनुभवहरू मैले तपाईँहरूलाई सेयर गर्नु पर्दाखेरि हामीले सयङलाई समेट्नुपर्छ। सयङ भएर मात्रै किराँत याक्थुङ चुम्लुङ भएको हो। किराँत याक्थुङ चुम्लुङ भनेको सम्पूर्ण लिम्बूहरूको एउटा छाते सङ्गठन संस्था हो, सामाजिक संस्था हो। त्यसले गर्दाखेरि चाहिँ सबै सयङलाई समेट्नुपर्ने हुन्छ। सबै सयङ भएर मात्रै किराँत याक्थुङ चुम्लुङ भएको छ। त्यसैले सबै सयङलाई आफ्नो सयङलाई उल्लेख गर्नु चाहिँ एकदमै म विनम्र अनुरोध गर्छु। क्रान्ति सुब्बाज्यूलाई, मेरो दाजु हुनुहुन्छ उहाँ, हामी एउटै गाउँको पनि हो। त्यसैले म मेरो दाजुलाई म एकदमै क्रान्ति सुब्बालाई चाहिँ म क्रान्ति वनेम सुब्बा लेखिदिनुको लागि यही स्टेजबाट म एकदमै यो अनुरोध गरेँ, मैले ढोग गरेँ। सेवारो। र यसै क्रममा मैले धेरै बोलिराख्नुभन्दा पनि अघि नै अग्रज व्यक्तित्वहरूले भनिसक्नु भएको छ। हाम्रो राम वनेमको बारेमा, राम वनेम Voice of Nepal Season 2, विशेष आज यस कार्यक्रममा हाम्रो यो चुम्लुङ हिम, किराँत याक्थुङ चुम्लुङ हङकङले खरिद गरेको यो आफ्नै भवन हो। आफ्नै भवनमा आफ्नै हाम्रो लिम्बूलाई शिखरमा पुगेको एकजना व्यक्तित्वलाई ल्याएर सम्मान गर्नु पाउनु नै एकदमै गर्व ठान्छु। र यो हाम्रो आफ्नै निजी भवनमा आज हाम्रो भोइस अफ नेपाल सिजन 2 को विजेता राम लिम्बूलाई हामीले सम्मान गरिरहेका छौँ। यही बेला यही स्टेजमा यो अवसर दिनुहुने हाम्रो लालीगुराँस साँझ 15लाई पनि म यहाँबाट एकदमै अन्तर्हृदयदेखि नै म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई यो स्टेजबाट म सम्झन चाहन्छु, किनभने यस्तो व्यक्तित्वलाई हामीलाई यस्तो खालको समय दिएर समय दिनुभएको छ। तपाईँहरूलाई एकदमै धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। लालीगुराँस साँझका सम्पूर्ण आयोजक टिमलाई अन्तर्हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र मैले धेरै बोलिराख्नुभन्दा पनि अहिले हाम्रो फेरि वनेम सयौँ र माङ्गेना सजुम दुवै तर्फबाट चाहिँ एउटा भेटघाट कार्यक्रम, हाम्रो राम लिम्बूसँग भेटघाट कार्यक्रम छ। त्यसको लागि पनि हामीले धेरै यहाँ अहिले उपस्थित हुनुभएको छ। त्यसैले उहाँहरूले कुरिराख्नु भएको छ राम लिम्बूसँग आशीर्वादको पोको साटासाट गर्ने। हाम्रो यो हङकङमा चाहिँ लाइसीको चलन छ। यो लाइसी भनेको चाहिँ अन्यथा नसम्झिदिनु होला, नेपालबाट आउनुभएका कलाकारले धेरैलाई अलिकति कन्फ्युज हुन्छ यो के हो भने। यो चाहिँ अरू केही पनि होइन, एउटा चिनो हो। यो चाहिँ एउटा हामीभन्दा ठुलो मान्छेले दियो भने चाहिँ यो चाहिँ आशीर्वाद भनेर ग्रहण गर्नुपर्छ र हामीभन्दा सानोले दियो भने यो केही एउटा सम्झनाको, एउटा सम्बन्धको यो ऊ हो भनेर चाहिँ सम्झिनुपर्छ। त्यसैले त्यसो भन्दै मैले आज यहाँ धेरै नबोलिकन हाम्रो वनेम सयङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो तपाईँहरूले यो अवसर दिनुभयो, राम लिम्बूलाई यहाँ ल्याएर हामीले पनि सम्मान गर्न पाएको छौँ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म यो हाम्रो भेटघाट तथा सम्मान कार्यक्रमलाई यहीँ अन्त्य भएको घोषणा गर्दछु। सेवारो।
एकैछिन है, यो यस्तो छ, तपाईँहरूलाई हामी धेरै समय लाउँदैनौँ। यहाँ हाम्रो यस पछाडि एउटा हाम्रो सानो, अति छोटो र सानो हाम्रो राम लिम्बू भोइस अफ नेपाल सिजन 2 को विजेता विनरलाई हाम्रो वनेम परिवार वंशहरूको तर्फबाट एउटा थोरै एउटा सम्मान गर्ने कार्यक्रम छ। त्यसमा हामी वनेम परिवार मात्रै होइन, वनेम माङ्गेना सजुम यानि कि वनेम चेलीहरूको संस्था पनि छ हाम्रो, उहाँहरूसँग एउटा संयुक्त रूपमा धेरै होइन 5 मिनट भित्रमा उहाँलाई सम्मान र एउटा मायाको चिनो भन्नु हो कि अघि नै यहाँ असली हाम्रो अध्यक्षज्यूले के भनेर जानु भने यो लाइसी भनेको केही पनि होइन भन्नुभयो। लाइसीको बारेमा अलिकति मलाई भन्नै पर्ने भयो। यहाँ लाइसी चाहिँ एउटा त्यसलाई चाहिँ हामी जुन लिम्बू भाषामा हामीले एउटा किसिमको यो हामी यो सिलाम सागमा लाउँछौँ। सिलाम सागमा र लाइसीको सम्बन्ध निकै नजिकको छ र यो यसको अर्थ पनि झन्डै झन्डै उस्तै हो भन्ने मैले मेरो अध्ययनले मैले बुझेको छु। यसलाई चाहिँ एउटा एक किसिमको आशीर्वाद पनि हो। यसलाई चाहिँ भोलि रोग व्याध पनि नलागोस्, उसलाई कुनै किसिमको त्यस्तो नराम्रो नहोस् भनेर दिइने एक किसिमको चिनो अर्थात् एक किसिमको उपहार हो भनेर चाहिँ बुझ्न पर्छ भन्ने मलाई लाग्छ। तर हामी एउटा सानो एउटा लाइसी प्रदान गर्ने कार्यक्रम पनि छ। चेलीहरू र हाम्रो वनेम परिवारका साथी मेरो दाजुभाइहरूलाई पनि अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु। धेरै होइन, 5 मिनट मात्रै हामी टाइम लाउँछौँ र त्यस पछाडि यहाँहरूले पनि हाम्रो भोइस अफ नेपाल विजेता राम लिम्बूसँग यहाँहरूको पनि लाइसी छ भने यहाँले पनि प्रदान गर्न सक्नुहुन्छ। यहाँले पनि सम्मान गर्ने इच्छा व्यक्त गर्नुभएको छ भने, इच्छा छ भने यहाँले पनि गर्न सक्नुहुन्छ भन्दै म यहाँको हाम्रो कार्यक्रम हामी सुरु गर्दैछौँ। हाम्रो त्यस्तो किसिमको कुनै औपचारिक कार्यक्रम छैन, र हामी हाम्रो राम लिम्बू हाम्रो एकजना अग्रज आमा पनि हुनुहुन्छ, मेरो पनि आमा हो उहाँ, अघि असलीले पनि आमा भनेर जानु, मेरो पनि आमा यानि कि मेरो आमाको बहिनी हुनुहुन्छ उहाँ, हामी त्यसले गर्दाखेरि पनि आमा भन्छु। मेरो दाजुभाइहरू, ल अब हामी सबैभन्दा पहिला हाम्रो राम लिम्बूलाई वनेम परिवारको तर्फबाट खादा लगाएर सम्मान गरिदिनु होला सबैभन्दा पहिला। त्यस पछाडि हाम्रो लाइसी प्रदान गर्ने कार्यक्रम छ, चेलीहरू पनि तयारी हुनुहोला, यहाँ अगाडि गर्दा ठिक होला होइन? अब यहाँ अघि नै साथीहरूले धेरै कुराहरू गरेर जानुभएको छ, यसको बारेमा राम लिम्बूको बारेमा धेरै भनिसक्नु भएको छ, हामीले यसको बारेमा थप भनिराख्नु जरुरी छैन। तर फेरि पनि हामीले पनि यो एलजी नाइट अर्थात् लालीगुराँस नाइट 15 को आयोजकलाई हामीले पनि धन्यवाद दिनुपर्ने हुन्छ। उहाँहरूले पनि हामीलाई यो अवसर जुराइदिनु भएको छ। यो ल यसरी सबैजनाले पालै पालो पालै पालो गरेर आफ्नो खादा र एकजना सबभन्दा पहिला खाता लगाएर अनि त्यस पछाडि चाहिँ गर्नु पर्ला कि कसरी हुन्छ? ल खाता लगाइदिनुहोस्, ल पालो पालो लगाइदिनु न, क्रमसँगले जसले लगाए पनि हुन्छ। ओके ल बाजे है, ल यस्तो पनि भयो। यहाँले हाम्रो यो के अरे हामी वनेमहरू लिम्बूहरूको सबैभन्दा ठुलो सङ्ख्यामा छौँ, त्यसले गर्दाखेरि को चाहिँ के नाता पर्छ भन्ने बारेमा पनि धेरै अन्यल हुने गर्छ।
अहिले भर्खरै मात्रै यहाँ हाम्रो वंशावली पनि राखेको छौँ, वनेम परिवारको वंशावली हेरेर हामीले भर्खरै यहाँ चाहिँ चिनाफाना गर्दैछौँ धेरै नाता सम्बन्धहरू। र हाम्रो राम लिम्बू वनेम चाहिँ मान्छे चाहिँ सानै हो, उमेरले 24 वर्ष मात्रै पुग्दै हुनुहुन्छ, तर उहाँ चाहिँ साइनोले सबैको काका अर्थात् बाजे पर्नुहुने रहेछ। यस हिसाबले वंशावलीको हिसाबले भन्नुपर्दा 61औँ, 61 पुस्ताको, हाम्रो वंशवृक्षको 61औँ पुस्तामा हुनुहुँदो रहेछ। तपाईँहरूलाई पनि मेमोरीको लागि, सहजको लागि।
के भन्यो?
ल।
एकै ठाउँ।
अनि छैन खोले?
माग्नुपर्छ।
लाइसी पनि लगाइदिनुहोस्। अनि हाम्रो माङ्गेना सजुको चेलीहरू, हाम्रो चेलीहरू मात्रै होइन, बुहारी टोलीहरू पनि आउनु होला है। बुहारीहरू, भाउजू, के अरे, वनेममाहरू अस्ति नै यहाँ ठुलो वनेम परिवारको कार्यक्रममा अलिकति गुनासो पनि आइपुग्यो मेरोसम्म। त्यसले गर्दा मैले यहाँलाई पनि ससम्मान अस्ति पहिला बाँकी छुटेको फुटेको जे जे छ, छुटेको छ भने नि माफी माग्दै प्लिज। वनेम परिवारभित्र पर्ने हुँदाखेरि त्यसो नगर्ने हो, नगर्ने हो बुहारीहरूलाई। त्यसरी अन्यथा मान्नु हुँदैन। बुहारी हो, उहाँ चाहिँ बुहारी है ल। बुहारी हो, तर यहाँनिर अर्को छोरा आउनुहुन्थ्यो, उहाँ आइपुग्नु भएन, उहाँको तर्फबाट, बुहारीको छोराको तर्फबाट लाइसी। उहाँ पनि बुहारी हो, लक्ष्मी वनेम।
Ready, one, two.